सुरुङ्गा गौहत्या प्रकरण, घरभरि रगतै रगतको दुर्गन्ध, धर्ममाथिकै प्रहार भएको धारणा। जस्ता पाताको छानो भएको भुइँघर, चारवटा कोठामा प्राय रगत मासुको दुर्गन्ध छ। त्यसमध्येमा पनि सबैभन्दा उत्तर पश्चिमको कोठामा त रगतको आहालै देखिन्छ। त्यसको ढोकाभरि उसै गरी रगतै रगत छ। कन्काई 3 सुरुङ्गा चोक स्थित टप्पु टोलको पूर्व पश्चिम कालोपत्रे सडकको उत्तरतर्फको यो घर यतिबेला गौहत्याको कारणले चर्चामा छ। यो लीला सङ्ग्रौलाले भाडामा लगाएको घर हो। केही व्यक्तिहरू भाडामा बसेर ज्याला मजदुरी गर्दै आएको सोही घरमा पूर्णप्रसाद फुयालको गोठमा बाँधेको लीला प्रसाद सिलवालको लैनो गाई चोरी गरी काटिएको थियो। गाईधनी सिलवालले मङ्गलबार बिहान दुध दुहुन जाँदा गाई नदेखेपछि चोरी भएको भनी इलाका प्रहरी कार्यालय सुरुङ्गामा जानकारी गराउनुभयो। तर दिउँसो 1 बजेतिर सङ्ग्रौलाको घरभित्र सो हराएको गाई काटिएको स्थानीयले सुइँको पाएपछि प्रहरीलाई खबर गरेका थिए। गाई चोरेर काटेपछि गाईधनी सिलवाल ज्यादै दुखी हुँदै अपराधीमाथि कडा कारबाहीका लागि प्रहरी प्रशासनको भर पर्नु भएको छ।
अब बाँधेका ठाउँमा बिहान दुहुन जाँदा गाई छैन। अनि दिउँसो 10-11 बजीतिर थाहा पाइयो, गाई यहाँ छ भन्ने पत्तो लाग्यो। उताउति खोजियो, भेटिएन।
अनि यहाँ रहेछ भन्ने कसरी पत्ता लाग्यो?
त्यो पर घर बनाउने जामुन भन्ने ठेकदारले पत्ता लगायो।
अनि यो घटना यसरी भयो, अब यस्तो घटनालाई तपाईँले कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
अब के भन्नु, अब के गर्छ नि प्रशासकले, अब दिलाउँछ कि के गरिदिन्छ नि। अब लैनो गाई हो, बच्चाका लागि किनेको, दुध खानका लागि।
कन्काई नगरको नजिकै पर्ने शिव शताक्षी स्थित शताक्षी धाममा मङ्सिर 14 गतेबाट गोरक्षाका लागि महायज्ञको सुरु हुने सङ्घारमा भएको गौहत्याको घटनाले विशेष गरी हिन्दू सनातन धर्ममाथिको प्रहार भएको हिसाबले समेत हेरिएको छ। गौहत्या भएको घर नजिकका छिमेकी गणेश प्रसाद भट्टराईले नेपालको राष्ट्रिय जनावर मात्र नभई हिन्दूको आस्थासँग जोडिएको गाईलाई हिन्दूकै घरभित्र ल्याएर काटिनु ज्यादै निन्दनीय कार्य भएको प्रतिक्रिया दिनुभयो। उहाँले यस्ता गतिविधि मार्फत धर्ममाथि नै प्रहार गर्ने अरू पक्षको पनि संलग्नता हुन सक्ने जनाउनुभयो।
यो अब कसरी आएछ त भन्ने कुरा हामीहरूलाई पनि यकिन थाहा चाहिँ भएन। यहाँ अब यो घर चाहिँ खाली थियो। यहाँ अब घर धनी सङ्ग्रौलाले चाहिँ भाडामा दिनुभएको थियो लेबर काम गर्नेहरूलाई। अब लेबरहरू बस्थे, आफ्नो लेबरी काम गर्थे। अब हामी पनि अब घर धनी पनि आफ्नै आफ्नै काममा व्यस्त थियौँ। अब यो हुन्छ यस्तो होला भन्ने कल्पना पनि हामीहरू सोचेका थियौँ। भाडा बस्ने नै ल्याएर काटेछन्। यो घटना चाहिँ तपाईँको यो मियाको मात्रै घटना होइन, यो एउटा शीर्षक मात्रै मिया भन्ने देखियो, तर यहाँ चाहिँ निकै मुङ्ग्रेनी। अब कमसेकम त्यो गाई मैले हेर्दाखेरि त्यहाँभित्र गएर त्यो सर्जन गर्दा गाई हेर्दाखेरि कमसेकम क्विन्टलभन्दा घटी थिएन होला मासु। त्यो क्विन्टलसम्मको मान्छे त कमसेकम तिनीहरूले संरक्षण गरेकै थिएनन्, बोलाएकै थिएनन्। तपाईँको दुईजना मियाले चाहिँ माथिल्लो घरको गाई तल गएर ल्याएर काट्ने सम्भावना पनि थिएन होला, हो कि होइन? त्यो हुनाले यहाँभित्र हामी नै साथीभाइ नै छौँ कि भन्ने चाहिँ विषयवस्तु छ, होइन? यो जुन हाम्रो धर्म को उपलब्धि चाहिँ निरपेक्ष भन्छ नि, यो निरपेक्षको कारणले नि यो गौहत्यामा चाहिँ बढी प्रोत्साहन भयो जस्तो लाग्छ।
गौहत्या विरुद्ध गौवंश संरक्षणका केन्द्रीय अध्यक्ष एवं गोलक गोवर्धन गौशाला शताक्षी धामका संरक्षक नन्दकिशोर भारद्वाज महाराजको अगुवाईमा गौहत्या स्थलमा विरोध प्रदर्शन भयो। भारद्वाजको अगुवाईको समूहले त्यस्ता कार्य रोक्न सरकारले पहल गर्न र दोषीमाथि कडा कारवाही गर्न माग राख्दै प्रदर्शनसहित चक्काजाम गर्यो। घटनामा संलग्न भएको आरोपमा बाह्रदशी 4 ठेगाना भएका गाई काटिएको सोही घरमा डेरा बस्ने 40 वर्षीय बुदना आलम लगायतलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।